हेलो एभ्रिवान, सो आजको भिडियोमा चाहिँ हामी सजिलै जापानिज बोल्नका लागि चाहिने 35 जापानिज सेन्टेन्सहरू सिक्नेछौँ, जुन चाहिँ तपाईले यो भिडियो हेरिसकेपछि चाहिँ जापानिजमा आफ्नो कुरा भन्न र आफूले नबुझेको कुरा सोध्न सक्ने हुन सक्नुहुन्छ र यो सेन्टेन्सहरू चाहिँ तपाईले स्कुलमा, काममा अथवा डेली लाइफमा चाहिँ सहजै प्रयोग गर्न पनि सक्नुहुन्छ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा पनि अघि बढौँ। पहिलो रहेको छ फेरि एकपटक अनुरोध छ अथवा कृपया फेरि भन्नुहोस् भनेर चाहिँ जापानिजमा भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुँदो रहेछ त? मौ इचिदो ओनेगाइसिमास भनेर भन्नुहुन्छ है त। मौ इचिदो ओनेगाइसिमास भनेर भन्नुहुन्छ। अब यो चाहिँ कतिखेर प्रयोग गरिन्छ भने चाहिँ कोही व्यक्तिले चाहिँ तपाईँलाई केही कुरा भन्दैछ तर तपाईँले बुझ्नु भएन, त्यतिखेर चाहिँ यसको प्रयोग गरिन्छ है त। कृपया फेरि भन्नुहोस् भनेर भन्नुपर्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। सो अर्को रहेको छ माफ गर्नुहोस् त्यो के हो, माफ गर्नुहोस् त्यो के हो भनेर सोध्नु पर्दा चाहिँ कसरी सोधिन्छ त जापानिजमा? सुमिमासेन सोरेवा नान्देस्का भनेर सोधिन्छ है त। सुमिमासेन सोरेवा नान्देस्का भनेको के हो त? माफ गर्नुहोस् त्यो के हो भनेको त। जस्तै इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ एक्सक्युज मी त्यो के हो भनेर सोधेको है त। सो अर्को रहेको छ के भन्न खोज्नु भएको हो, यसको अर्थ के हो, के भन्न खोज्नु भएको हो अथवा यसको अर्थ के हो भनेर सोद्धाखेरि चाहिँ जापानिजमा कसरी सोध्नुहुन्छ त? अब दौ यु कोत्तो देशका भनेर सोध्नुहुन्छ है त। दौ यु कोत्तो देशका भनेको के हो त? के भन्न खोजिएको हो अथवा यसको अर्थ के हो भनेर सोधेको है त। सो अर्को रहेको छ यसको मतलब के हो, यसको मतलब चाहिँ के हो भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? अब दौ यु इमी देशका भनेर भन्नुहुन्छ है त। दौ यु इमी देशका भनेको के हो त? यसको मतलब के हो भनेर सोधेको है त, क्वेसन गरेको। सो अर्को रहेको छ माफ गर्नुहोस् फेरि एकपटक भन्नुहोस्, माफ गर्नुहोस् फेरि एकपटक भन्नुहोस् भनेर भन्नुपर्दा चाहिँ जापानिजमा कसरी भन्नुहुँदो रहेछ त? सुमिमासेन मौ इचिदो इत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। सुमिमासेन मौ इचिदो इत्ते कुदासाई भने के हो त? एक्सक्युज मी फेरि एकपटक भन्नुहोस् भनेर भनेको के। जस्तै अब मैले अहिले भनिरहेको छु अनि मैले भनेको कुरा चाहिँ तपाईँले बुझ्नु भएन, त्यतिखेर चाहिँ तपाईँले सुमिमासेन मौ इचिदो इत्ते कुदासाईको प्रयोग गर्नुहुन्छ है त। यसको अर्थ के भयो त? एक्सक्युज मी फेरि एकपटक भन्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ ओसाकिनी सुचुरेसिमास। ओसाकिनी सिचुरेसिमास भनेको के हो त? म अलि छिटो जान्छु, बिदा चाहन्छु, यसको अर्थ चाहिँ है। अनि यो चाहिँ खास गरी अफिस वा क्लासमा अरूभन्दा पहिला निस्कँदा चाहिँ प्रयोग हुन्छ है त। यसको चाहिँ ओसाकिनी सिचुरेसिमासको चाहिँ त्यतिखेर प्रयोग गरिन्छ। सो अर्को रहेको छ बुझ्छु अथवा बुझेको छु भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? वाकारिमास अथवा वाकात्ते इमास भनेर भन्नुहुन्छ। अब बुझ्छुलाई चाहिँ वाकारिमास भन्छ अथवा बुझेको छु भन्नु पर्यो भने चाहिँ वाकात्ते इमास भनेर भनिन्छ है त। सो अर्को रहेको छ फेरि एकपटक सम्झाइदिनुहुन्छ कि, फेरि एकपटक सम्झाइदिनुहुन्छ कि। अब म बोल्दैछु, तपाईँहरूलाई सिकाउँदैछु नि, तपाईँहरूले चाहिँ बुझ्नु भएन अनि तपाईँहरूले चाहिँ नबुझेकोले गर्दा चाहिँ फेरि एकपटक सम्झाइदिनुहुन्छ कि भनेर तपाईँहरूले चाहिँ मलाई सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त जापानिजमा? म इचिदो सेचुमे सित्ते मोराए मासेनका भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नु हुँदो रहेछ त? म इचिदो सेचुमे सित्ते मोराए मासेनका भनेर सोध्नु हुँदो रहेछ है त। सो अर्को रहेको छ त्यो जापानी भाषामा के हो, त्यो चाहिँ जापानी भाषामा के हो भनेर सोध्नु पर्दा चाहिँ जापानिजमा कसरी सोध्नुहुन्छ त? सोरेवा निहोङ्गो दे नान्देस्का भनेर सोध्नुहुन्छ है त। सोरेवा निहोङ्गो दे नान्देस्का भनेको के हो त? त्यो चाहिँ जापानिज भाषामा के हो भनेर सोधेको है त। सो अर्को रहेको छ यो चाहिँ नेपाली भाषामा के हो, यो चाहिँ नेपाली भाषामा के हो भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? कोरेवा नेपारुगो दे नान्देस्का भनेर सोध्नुहुन्छ है त। कोरेवा नेपारुगो दे नान्देस्का भनेको के हो त? यो चाहिँ नेपाली भाषामा के हो भनेर सोधेको है त। सो अर्को रहेको छ उच्चारण गर्ने वा पढ्ने तरिका सिकाइदिनुहोस्। कसैलाई चाहिँ उच्चारण गर्ने वा पढ्ने तरिका सिकाइदिनुहोस् भनेर चाहिँ जापानिजमा भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब योमी कात्ता हो ओसिएते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? योमी कात्ता हो ओसिएते कुदासाई भनेको के हो त? उच्चारण गर्ने वा पढ्ने तरिका सिकाइदिनुहोस्। जस्तै तपाईँलाई चाहिँ खान्जीको चाहिँ उच्चारण र पढ्ने तरिका चाहिँ आएन अनि तपाईँले चाहिँ कसै व्यक्तिलाई चाहिँ भन्नुपर्दा चाहिँ यसको प्रयोग गरिन्छ है त। सिकाइदिनुहोस् भनेर भन्नुपर्दा चाहिँ यसको प्रयोग गरिन्छ। सो अर्को रहेको छ लेख्ने तरिका सिकाइदिनुहोस्। लेख्ने तरिका चाहिँ सिकाइदिनुहोस् भनेर आग्रह गर्नुपर्दा चाहिँ जापानिजमा कसरी अब भन्दो रहेछ त? खाकी खाता हो ओसिएते कुदासाई भनेर भन्छ है त। खाकी खाता हो ओसिएते कुदासाई भनेको के हो त? लेख्ने तरिका सिकाइदिनुहोस् भनेर भनेको है, खान्जीको लेख्ने तरिका। सो अर्को रहेको छ प्रश्न सोध्न सक्छु, कसैलाई चाहिँ प्रश्न सोध्न सक्छु म भनेर भन्नुपर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? अब सिचुमोनो सित्ते मो इ देशका भनेर सोध्नुहुन्छ है त। सिचुमोनो सित्ते मो इ देशका भनेको के हो त? प्रश्न सोध्न सक्छु भनेर क्वेसन गरेको है त। सो अर्को रहेको छ भोलिको गृह कार्य देखाइदिनुहोस्।
भोलिको गृह कार्य देखाइदिनुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त अब आसितानो सेकुदाई ओ मिसेत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। आसितानो सेकुदाई ओ मिसेत्ते कुदासाई भनेको के हो त? भोलिको गृह कार्य देखाइदिनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ भोलि काम परेकोले बिदा लिन सक्छु। अब भोलि काम परेकोले चाहिँ बिदा लिन सक्छु भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त अब आसिता योजिगा आरिमास कारा यासुन्दे मो इ देशका भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुन्छ त पढ्नु त। गुड। आसिता योजिगा आरिमास कारा यासुन्दे मो इ देशका भनेको के हो त? भोलि काम परेकोले बिदा लिन सक्छु भनेर सोधेको है त। यो चाहिँ कतिखेर प्रयोग गरिन्छ भने चाहिँ तपाईँ चाहिँ जापानमा काम गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ है त। तपाईँलाई चाहिँ भोलि बिदा चाहिएको छ अनि त्यतिखेर चाहिँ प्रयोग गरिन्छ है त सोध्नको लागि। सो अर्को रहेको छ हिजो बिदा बसेकोमा क्षमा चाहन्छु। हिजो चाहिँ बिदा बसेकोमा चाहिँ क्षमा चाहन्छु भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त अब किनौ यासुन्दे सुमिमासेन देसिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? किनौ यासुन्दे सुमिमासेन देसिता भनेर भन्नुहुन्छ। यसको अर्थ के भयो त अब हिजो बिदा बसेकोमा क्षमा चाहन्छु, सरी भनेर भनेको है त। सो अर्को रहेको छ सिकाइदिनु भएकोमा धेरै धन्यवाद। अब सिकाइदिनु भएकोमा चाहिँ धेरै धन्यवाद भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? ओसिएते कुरेते आरिगातो गोजैमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? ओसिएते कुरेते आरिगातो गो जाइमासिता भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ यो गृह कार्य हेरिदिनुहुन्छ कि, यो गृह कार्य चाहिँ हेरिदिनुहुन्छ कि भनेर सोद्धाखेरि चाहिँ कसरी सोध्नुहुन्छ त? कोनो सेकुदाई ओ मित्ते मोराए मासेनका भनेर सोध्नुहुन्छ है त। कोनो सेकुदाई ओ मित्ते मोराए मासेनका भनेको के हो त? यो गृह कार्य हेरिदिनुहुन्छ कि भनेर सोधेको है त। सो अर्को रहेको छ हिजोको होमवर्क बिर्सिएकोमा माफी चाहन्छु। हिजोको होमवर्क बिर्सिएकोमा माफी चाहन्छु भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त अब किनौनो सेकुदाई ओ वासुरेत्ते सुमिमासेन देसिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? किनौनो सेकुदाई ओ वासुरेत्ते सुमिमासेन देसिता भनेर भन्नुहुन्छ। यसको अर्थ के भयो त अब हिजोको होमवर्क बिर्सिएकोमा माफी चाहन्छु। तपाईँलाई चाहिँ सेन्सेले होमवर्क गरेर ल्याऊ भने तर तपाईँले बिर्सनु भयो अनि त्यतिखेर यसको प्रयोग गरिन्छ। सो अर्को रहेको छ भोलि पक्कै लिएर आउँछु। अब त्यो होमवर्क चाहिँ भोलि पक्कै लिएर आउँछु भनेर सेन्सेलाई भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त अब आसिता खाना राजु मोत्ते किमास भनेर भन्नुहुन्छ है त। आसिता खाना राजु मोत्ते किमास भनेको के हो त? भोलि पक्कै लिएर आउँछु अथवा अवश्य लिएर आउँछु भनेको है त। सो अर्को रहेको छ विश्वास गर्नुहोस्। विश्वास गर्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त अब सिन्जिते कुदासाई भनेर भन्नुहुन्छ है त। सिन्जिते कुदासाई भनेको के हो त? विश्वास गर्नुहोस् रहेको छ। सो अर्को रहेको छ माफ गर्नुहोस् यहाँबाट अलि सुनिँदैन। माफ गर्नुहोस् यहाँबाट चाहिँ अलि सुनिँदैन भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त अब सुमिमासेन कोको कारा चोत्तो किकोए मासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सुमिमासेन कोको कारा चोत्तो किकोए मासेन भनेर भन्नुहुन्छ। सो अर्को रहेको छ माफ गर्नुहोस् यहाँबाट अलि देखिँदैन। माफ गर्नुहोस् यहाँबाट चाहिँ अलि देखिँदैन भनेर भन्नु पर्यो भने चाहिँ सुमिमासेन कोको कारा चोत्तो मिए मासेन भनेर भनिन्छ। कसरी भनिन्छ त? सुमिमासेन कोको कारा चोत्तो मिए मासेन भनेको माफ गर्नुहोस् यहाँबाट चाहिँ अलि देखिँदैन भनेर भनेको। सो अर्को रहेको छ यतिकैमा ठिक हुन्छ। यतिकैमा ठिक हुन्छ भनेर भन्नुपर्दा चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? कोरेदे दाइजुबु देशका भनेर भन्नुहुन्छ है त। कोरेदे दाइजुबु देशका भनेको के हो त? यतिकैमा ठिक हुन्छ भनेर सोधेको है त। सो अर्को रहेको छ के यो उत्तर सही हो, के यो उत्तर चाहिँ सही हो भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? कोनो कोताएवा तादासी देशका भनेर सोध्नुहुन्छ है त। कोनो कोताएवा तादासी देशका भनेको के हो त? के यो उत्तर सही हो भनेर सोधेको है त। सो अर्को रहेको छ गल्ती सच्याइदिनुहोस्। गल्ती चाहिँ सच्याइदिनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त अब माचिगायो नाओ सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। माचिगायो नाओ सित्ते कुदासाई भने के रहेछ त? गल्ती सच्याइदिनुहोस् भनेर आग्रह गरेको है त। सो अर्को रहेको छ शान्त रहनुहोस् अथवा हल्ला नगर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त तपाईँले? सिजुकानी सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। सिजुकानी सित्ते कुदासाई भनेको के रहेछ त? शान्त रहनुहोस् अथवा हल्ला नगर्नुहोस् भनेर भनेको। सो अर्को रहेको छ कसैलाई पनि नभन्नुहोस्। कुन केही कुरा चाहिँ कसैलाई पनि नभन्नुहोस् भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? दारेनिमो युवा नाइ देकुदासाई भनेर भन्नुहुन्छ है त। दारेनिमो युवा नाइ देकुदासाई भनेको के हो त? कसैलाई पनि नभन्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ उभिनुहोस्। उभिनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ तात्ते कुदासाई भनेर भन्नुहुन्छ। तात्ते कुदासाई भनेको के हो त? उभिनुहोस् रहेको छ। सो अर्को रहेको छ हजुर सर के होला।
तपाईँलाई चाहिँ अब सेन्सेले बोलायो अनि तपाईँले चाहिँ भन्नु पऱ्यो कि हजुर सर के होला भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त अब हाई सेन्से नान्देस्का भनेर भन्नुहुन्छ है त। हाई सेन्से नान्देस्का भनेको के हो त? हजुर सर के होला भनेको है त। यस सर के होला भनेर भनेको है त। सो अर्को रहेको छ अलि सुनिँदैन। अलि सुनिँदैन भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? चेत्तो किकोए मासेन भनेर भन्नुहुन्छ है त। चेत्तो किकोए मासेन भनेको के हो त? अलि सुनिँदैन भनेर भनेको है त। अब अलि देखिँदैन भनेर भन्नु पऱ्यो भने चाहिँ चेत्तो मिए मासेन भनेर भन्नुहुन्छ। चेत्तो मिए मासेन भनेको के रहेछ त? अलि देखिँदैन। सो अर्को रहेको छ सच्याइदिनुहुन्छ कि, सच्याइदिनुहुन्छ कि भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त अब नाओ सित्ते इतादाके मासेनका भनेर भन्नुहुन्छ है त। नाओ सित्ते इतादाके मासेनका भनेको के हो त? सच्याइदिनुहुन्छ कि, यो चाहिँ पोलाइट फर्म है त। सो अर्को रहेको छ के गर्दा ठिक हुन्छ बुझिनँ। के गर्दा ठिक हुन्छ बुझिनँ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त अब दौ सुरेबा यी देशका वाकारी मासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? दौ सुरेबा यी देशका वाकारी मासेन, के गर्दा ठिक हुन्छ मैले चाहिँ बुझिनँ भनेर भनेको है त यो। सो अर्को रहेको छ यतिकै अथवा यस्तै ठिक हुन्छ। यतिकै अथवा यस्तै ठिक हुन्छ भनेर भन्नु पऱ्यो भने चाहिँ कोनो मामादे यी देशका भनेर भन्नुहुन्छ है त। कोनो मामादे यी देशका भनेको के हो त? यतिकै अथवा यस्तै ठिक हुन्छ भनेर सोधेको अथवा भनेको भनौँ है त। सो अर्को रहेको छ के भोलि बिदा हो, के भोलि चाहिँ बिदा हो भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त अब आसिता वा यासुमी देशका भनेर सोध्नुहुन्छ त। आसिता वा यासुमी देशका भनेको के हो त? के भोलि बिदा हो भनेर सोधेको है त।